यति सुन्दर देश, यति शान्त देश, यति सुन्दर देश, यति शान्त देश, यति प्राकृतिक सम्पदाले भरि। मलाई दुःख साथ कुनै सङ्गठनको जो आजसम्म हावी हुँदै आज आएको छ, आज भनौँ 2007 सालभन्दा पनि त्यसैदेखि जोडौँ आजको स्थितिसम्म दशकौँ गयो। भने आज एउटा हाम्रो हो, हाम्रा पूर्वज रगतले आर्जेको देश हो, यसलाई सुनिश्चित गर्न, यसलाई स्वाधीन बनाउन यसको हुनुपर्ने होइन। आज प्रजाले चाहेको कुरा हुनुपर्ने होइन, प्रजा भनेको आम नागरिकको सगुनले सोचे अनुसारको हुनुपर्ने होइन, तर यो आज हुनु पाइरहेको छैन। यो किन भन्दाखेरि आज हाम्रो यो राष्ट्रमा एउटा सीमित एउटा दल, सङ्गठन, एउटा अभियानले मात्रै आफ्नो किसिमले हावी भएर सन्तान हो। यो कसैले नठानु, यी सत्तासीनहरूले यो बिर्सेर नठानु, यी सेता मगराली भनौँ अर्थात् सबै आदिवासी नेपालीहरू भनौँ, हामी सबै नेपालीहरू, हामी नेपाली समुदायहरू विभिन्न जनजातिहरू आज सोझा छौँ, बलिया छौँ, होइन? हामी विरोध गर्दैनौँ, हामी हाम्रो अधिकारको लागि लछाचुड गर्दैनौँ, हामी शान्त किसिमले बस्छौँ भन्दैमा यसलाई चाहिँ लाटा छन्, भेडा छन्, यिनीहरू गवार छन् भनेर यस्तो किसिमको सोच्ने दुस्साहस नगरौँ। यो चटारोमा फसिआएको छ, यो हामी सबैले मनन गर्दै आएका हौँ, होइन भने आज हामी सबै नेपालीहरू आफ्नो कर्मक्षेत्रमा सुखमय जीवन भोग गर्दै गरेका हुने। आज देशलाई चाहिँ पलायन स्थितिमा बनाउँदै जाने के यही हो त राष्ट्र, यही हो त राष्ट्रप्रेम, यही हो त दल सङ्गठनको कर्तव्य? सबै हरेक अन्तर्राष्ट्रिय देशहरू हेरौँ, नेतृत्ववर्गले देशलाई गरिमामय बनाउन, उच्च सम्मानमा राख्न नागरिकको लागि, राज्यको लागि कति कर्मशील भएका हुन्छन्, कति मेहनत गरेका हुन्छन्, देशलाई जयजयमान बनाएर विश्व समुदायमा चिनाएका हुन्छन्। तर आज हाम्रो देश त्यो स्थितिमा छ, यो दुःख साथ भन्नुपर्छ। आज हामी निर्मम स्थितिमा भएका छौँ। आज हामी बिचमा एक प्रकारको कटाक्ष, आन्तरिक द्वन्द्व, कलह, विवाद, झैझगडा उब्जाइदिएको छ। हामी विभिन्न बहुजातिहरू हौँ। आज बहुजातिहरू एकअर्का एकै ठाउँमा मिलेर धर्म संस्कृति मनाउने, आफ्नो कर्तव्य बोध गर्ने, आज उहाँहरूलाई पनि कता कता कुण्ठित बनाउँदै आइएको छ। किन यस्तो पारेको छ? आज हाम्रो हेर्नुहोस्, हामीले गर्नुपर्ने हाम्रो खेतीपाती, उद्योग धन्दा, शिक्षा दीक्षा, स्वास्थ्य, यी सबैतिर हेर्ने हो भने आज हामी बडो निर्मम स्थितिमा पुगेका छौँ। आज यहाँ आदिवासीहरू, मूलवासीहरू आज हेर्नुहोस्, नितान्त सोझा छन्, बलिया छन्, इमान्दार छन्, मेहनती छन्। आज उहाँहरू खोइ? आज यो देशलाई रक्षा गर्नको लागि, आफ्नो सीमाको रक्षा गर्नको लागि वीर पौरख लगाएर आफ्नो रगत पसिना गरेर यो देशलाई बचाएका छन्। आज विश्व यसमा समुदायमा चिनाएका छन्। खोइ सुन्दै आएको, गली गलीदेखि सुन्दै आएको यो एमसिसीको केस, यो एमसिसी एउटा स्टेटको केसले हामीलाई एउटा भयावह स्थिति बनाइरहेको छ। यसको एउटा ठुलो दमनकारी प्रस्तुति हुँदै आएको छ, जो हामीलाई नितान्त यो अपाच्य भएको छ, जो हामी यसलाई अस्वीकार गर्दछौँ। यो आज हामीलाई ठिक छैन, आज हामी देशवासीको लागि यो ठिक छैन अथवा यो राष्ट्रलाई आवश्यक छैन भन्दा पनि एउटा लदाउने छ। हामी अनपढ होइनौँ, हामी गवार होइनौँ, हामी पूर्ण शिक्षित छौँ, हामी राष्ट्र प्रेम गर्छौँ, हामीलाई राष्ट्र आवश्यक छ। यो घोटाला हुन्, भेडा हुन्, यस्तै हो, केही छैन, जान्दैन बुझ्दैन भने, तर होइन, त्यो होइन। पानी शान्त किसिमले बगिरह्यो भन्दैमा यो पानीले केही गर्छ भन्ने होइन। जब यसले आँधीबेरी ल्याउँछ, जब यसले बाढी ल्याउँछ भने सर्वस्व नाश गर्छ। त्यो छन् अब आउने स्थिति। हामी आम नेपालीहरू जो हामी राष्ट्रप्रेमी छौँ, जो देशभक्त छौँ, हामी अब एक ठाउँमा गोलमेच गरेर राष्ट्रका लागि चिन्तनशील भएका छौँ। र यो जुन सत्तासीनहरू हुनुहुन्छ, उहाँहरू वास्तवमा उहाँहरू राष्ट्रप्रेमी होइन, राष्ट्र सेवा भोट गरेर खाइरहेछ, राष्ट्रमा दमन गरिरहेछ। धिक्कार छ ती व्यक्तित्वहरूलाई। म जुन क्षेत्रमा छु, म एउटा शिक्षक हो, म युनिभर्सिटीमा पढाउँछु। अपशब्द, फोहोरी शब्द, गलत शब्द बोल्दाखेरि पीडा हुन्छ र बोल्ने संस्कार पनि छैन। तर यी शब्द पनि एउटा मेरो बाध्यता, यो इच्छाभन्दा पनि यो अन्तःकरणबाट उठेका मेरा भावहरू हुन्। मलाई दुःख लाग्छ यो भन्नु पर्दाखेरि। त्यसकारण राष्ट्रप्रेम हाम्रो सबैभन्दा ठुलो कुरो हो।
अगर प्रजातन्त्र दिवस बस आज एक दिन यहाँ मनाएर पुग्दैन, वास्तवमा प्रजातन्त्र दिवस हाम्रो सधैँ मनिनुपर्छ। प्रजाको तन्त्र हुनुपर्छ, प्रजाको विजय हुनुपर्छ, प्रजाको राष्ट्र हुनुपर्छ, न कि हामी कसैको दासत्वमा रहनुपर्छ। त्यस कारण यो कुरामा गम्भीर हौँ र हामी सबैजना एक रहनुपर्छ। र आज खुसी पनि लाग्यो, आज यहाँ हामी विभिन्न आदिवासी साथीहरू एकातिर र यहाँ अरू हाम्रा एउटा दलका साथीहरू नेपाली काङ्ग्रेस, बिपी काङ्ग्रेस नेपालका साथीहरू एकातिर एउटा खेमामा कार्यक्रम। वास्तवमा प्रजातन्त्र हामी सबैको हो। अहिले हामी आएर कति सोच बदल्यौँ, हामी एकै ठाउँमा बसेर कार्यक्रम गर्यौँ, यो सुखद कुरो हो। किनभने देश एउटा हो, होइन, राष्ट्रियता एउटा हो, झन्डा एउटा हो, भूमि एउटा हो भने यसको लागि हामी सबै एकमा किन नरहने? नेतृत्व।